जय मसीह सबैजनालाई, जय मसीह। हुन्छ, आजको दिनमा फेरि पनि तपाईँ हामी सबैजना परमेश्वरको आराधना गर्नुको लागि यो सब दिनमा हामी भेला भएको छ। आज विशेष यो आराधना दिनमा चाहिँ प्रभुको छोराछोरीहरू आराधनाको लागि भेला भएको छ। बाइबलले भनेअनुसार पूर्व पश्चिम उत्तर दक्षिण म तिमीहरूलाई एक ठाउँमा भेला गर्नेछु र तिमीहरूबाट म आराधना लिनेछु। आमेन। र आजको दिन चाहिँ विशेष गरी हामी विश्वासीको लागि, क्रिस्चियनहरूको लागि चाहिँ महत्त्वपूर्ण दिन हो, एकदमै महत्त्वपूर्ण दिन हो। त्यो के दिन भने छैटौँ दिनमा हामी आफ्नो काममा व्यस्त हुन्छौँ, तर सातौँ दिनमा चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वरलाई आराधनाको लागि हामी भेला हुन्छौँ। उहाँ हाम्रो प्रभुहरूको प्रभु, राजाहरूको राजा हुनुहुन्छ अनि सबै आदर, सम्मान, महिमा, प्रशंसा उहाँकै हुनुपर्छ। किन त्यसैको निम्ति तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभयो। अनि आजको दिन चाहिँ हाम्रो माझमा परमेश्वरको स्वर्गदूतहरू पनि हामी सँगसँगै आराधना गर्नेछन्, स्वर्ग रमाउनेछन् र उहाँको उपस्थिति हामीसँग हुनेछन्। प्रकाशको पुस्तकले के भन्दछ भने प्रकाशको पुस्तक 4 अध्यायको 11मा, हे हाम्रा परमप्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। र सबै कुराहरू परमेश्वरले नै बनाउनु भयो। जब हामी आराधनामा जान्छौँ, मण्डली परिवार, परमेश्वरको उपस्थिति हामीसँग हुनेछन्। जब हामी एकदमै हृदय खोलेर आराधना गर्छौँ, हामीसँग भएको कुनै पनि त्यस्तो आत्माको रोगहरू भए पनि, शरीरको रोग भए पनि परमेश्वरले तपाईँ आराधना गर्दा गर्दै उहाँले निको पार्नुहुन्छ। यदि यो आराधना कसैले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र तपाईँ बिमारी अवस्थामा हुनुहुन्छ भने हामी सँगसँगै आराधना गर्नुहोस्। तपाईँ जस्तो अवस्थामा भए पनि तपाईँले आराधना गर्नु, सिर्फ आराधना गर्नुहोस् परमेश्वरलाई, र त्यो ठाउँमा, त्यो अवस्थामा, तपाईँको अवस्थामा परमेश्वरको चङ्गाई आउनेछन्, परमेश्वरको उपस्थिति आउनेछन् र परमेश्वरले तपाईँलाई छुनुहुनेछ। यो समयमा आउनु समय समय सबैजना केही समय हामी आराधनामा हामी जानेछौँ, उहाँको उपस्थितिलाई हामी हेर्नेछौँ। किनभने अघि नै बाइबलले भनिसक्यो कि उहाँ चाहिँ महिमाको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ। जब हामी आराधनामा जान्छौँ, परमेश्वरको उपस्थिति त्यहाँ आउनेछन्। जब परमेश्वरको उपस्थिति त्यहाँ आउनेछन्, तपाईँ र म स्वतन्त्र हुनेछौँ। जब परमेश्वरको उपस्थिति त्यहाँ आउनेछन्, तपाईँ र मेरो भित्र भएको आत्मा र शरीरको रोगहरू पनि निस्केर जानेछन्, निको हुनेछन्। जब तपाईँ र म आराधना गर्नेछौँ, हामीमाथि आएका बोझहरू पनि त्यो हटेर जानेछन्। जब हामी आराधनामा जानेछौँ, हामीलाई हाम्रो आत्मिक जीवनलाई, शरीरलाई बाँध्ने ती अन्धकारको शक्तिको चेनहरू पनि भाँच्नेछन्, टुटेर जानेछन्। किनभने परमेश्वरको उपस्थितिमा उहाँको शक्ति छ। उहाँको शक्ति र पराक्रम र महिमा हामी सबै मिलेर गाउनेछौँ, सँगसँगै उहाँको आराधना गर्नेछौँ। Hallelujah, praise the Lord. Oh Yesu, hallelujah. प्रभु हामी तपाईँलाई धन्यवाद चाहन्छौँ पिता। Praise the Lord. हामी उहाँको नाउँलाई हामी उचाल्नेछौँ, उहाँको आराधना गर्नेछौँ। उहाँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ, उहाँ मात्र आराधनाको योग्य हुनुहुन्छ। ओ सुन्दर परमेश्वर, मेरो परमेश्वर, हाम्रो परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। हालेलुया येशू, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु परमेश्वर। हालेलुया येशू, hallelujah. Praise the Lord. Hallelujah, hallelujah. धन्यवाद छ। Yes, hallelujah. नाउनको चर्चा। Praise the Lord. हामी एउटै आवाजमा अनि उहाँलाई उचाल्नेछौँ, एउटै स्वरमा हामी उहाँलाई उचाल्नेछौँ र उहाँको नाउँलाई हामी महिमा गर्नेछौँ। Yes, hallelujah. नाउनको छ को छ, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ येशू, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ येशू। हामी सबैले भनेछौँ, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ येशू। Yes, hallelujah. Praise the Lord. तपाईँलाई धन्यवाद चढाउँछु प्रभु, तपाईँको नाउँलाई म धन्यवाद चढाउँछु। हालेलुया, धन्यवाद चढाउँछु। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया। अरू कोही छैन आदरको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन, अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। हामी सबैले गाउनेछ फेरि पनि। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन, अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। Yes, hallelujah. बाइबलले भन्दछ, स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा रहिरहोस्। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ आदर भक्तिको योग्य परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। हालेलुया। Yes, Lord. अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। Yes, hallelujah. अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन, अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन, अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा चढाउँछु। महिमाको योग्य परमेश्वर, तपाईँ आश्चर्य काम गर्ने परमेश्वर, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर। भजन सङ्ग्रहले भन्दछ 46:8-10मा, हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैन, तपाईँका कार्यहरू जस्ता अरू कोही छैन, कसैको छैन। हे परमप्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँको नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। Hallelujah, hallelujah. Yes, hallelujah, praise the Lord. Hallelujah, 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 hallelujah.
तपाईँको नाउँलाई म धन्यवाद चढाउँछु पिता। तपाईँ उचालिनुहोस्। ओ, मेरो हृदयको राजकुमार, मेरो परमप्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु पिता। You are worthy to be praised. सबै मानिसले तपाईँको सामुन्ने घुँडा टेक्नेछ, सारा जातिले तपाईँको आराधना गर्नेछ, सारा जातिले तपाईँको नाउँलाई पुकार्नेछ। येशू, हालेलुया, हालेलुया। हामी उहाँको महानतालाई हामी सम्झिनेछौँ।
दिनेछौँ र उहाँको नाउँलाई हामी उच्च पार्नेछौँ। Yes, hallelujah. Oh, yes. My Lord, my Savior, my Savior, मेरो उद्धारक, मेरो चट्टान र मेरो बलियो थर परमेश्वर, तपाईँलाई धन्यवाद छ। हालेलुया। आउनुहोस्, हामी सबैजना उहाँको आवाजलाई हामी सुन्नेछौँ। Hallelujah. Lord Jesus. Hallelujah. स्वर्गदूतहरूले महिमा महिमा हालेलुया हालेलुया गाउनेछ। Oh, praise the Lord. Praise the Lord. Oh Lord Jesus, what a wonderful, oh, कति महान परमेश्वर, हामी उचाल्दछौँ। Hallelujah. Yes, hallelujah. Praise the Lord.
तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ पराक्रमी परमेश्वर, तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, सिंहासनको योग्य राजा अनि परमेश्वर, तपाईँ हाम्रो परमेश्वर। तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँको उपस्थितिको निम्ति धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। आउनुहोस् मण्डली, हामी सबैजना मिलेर हामी ताली बजाउँदै उहाँलाई उचाल्नेछौँ। Yes, hallelujah. Praise the Lord. तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँको उपस्थिति हामी धन्यवाद चढाउँछु। तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ येशूलाई म धन्यवाद चढाउँछु। तपाईँ येशूलाई म धन्यवाद चढाउँछु। हालेलुया। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद चढाउँछु। स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले तपाईँको आराधना गर्नेछ, तपाईँलाई उचाल्नेछ, किनभने यी सबै थोक तपाईँले आफ्नो हातले बनाउनुभयो, आफ्नो वचनले निर्माण गर्नुभयो। हामी सबै कुराहरूमा प्रभु तपाईँले आफ्नो जीवन दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। आजको दिनमा यो समयमा तपाईँले हामीलाई यसरी डोर्याउनु भयो, तपाईँले आफ्नो महिमा लिनुभयो हाम्रो जीवनबाट। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महिमा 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 योग्यको परमेश्वर। हालेलुया। तपाईँलाई धन्यवाद चढाउँछु। परमेश्वर, तपाईँको छोराछोरी आज जुन ठाउँबाट आराधना गर्दै हुनुहुन्छ, जुन ठाउँबाट प्रभु आफ्नो बेडबाट, बिमारी अवस्थाबाट, आफ्नो कमजोरी अवस्थाबाट, आफ्नो प्रभु कतिवटा ओ प्रभु बोझको अवस्थाबाट प्रभु आराधना गरिरहेछ भने परमेश्वर तपाईँले निहाल्नुहोस् आफ्नो छोराछोरीलाई, लिनुहोस् आफ्नो महिमा, तपाईँले आफ्नो आराधना लिनुहोस् तपाईँको छोराछोरीबाट। जब तपाईँ र मैले परमेश्वरको आराधना गर्नेछौँ, परमेश्वरको अभिषेक त्यहाँ बग्नेछ। हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछौँ। आउनुहोस्, हामी फेरि कोरसमा त हामी रिपिट गर्नेछौँ। हालेलुया, यस, हालेलुया, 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 यस, हालेलुया, हालेलुया। Praise the Lord. तपाईँ महिमित हुनुहोस्। हालेलुया, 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 आमेन, हालेलुया। धन्यवाद प्रभु, आजको दिनको लागि धन्यवाद चढाउँछु। यो सबै कुराबाट तपाईँ परमेश्वरको महिमा भएको होस्। हाम्रो जीवनबाट, हाम्रो परिवारबाट तपाईँ महिमा लिनुहोस् प्रभु। धन्यवाद आजको यो सुन्दर दिनको निम्ति तपाईँले हामीबाट आराधना लिनुभयो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। जब यहाँबाट हामी छुट्नेछौँ, पवित्र आत्मा तपाईँले हामीलाई भरिपूर्ण गर्नुहोस्। तपाईँको अभिषेक हामीमा खन्याउनुहोस् ताकि हामीबाट अभिषेक बगेको होस्। जब यो अभिषेक बग्नेछन्, मानिसहरू तपाईँको नाउँमा घुँडा टेक्नेछन्, परिवर्तन हुनेछ। Praise the Lord. We give glory and honor to you, Lord Jesus. तपाईँलाई सम्मान, इज्जत प्रभु, आदर दिँदछ प्रभुजी। यो महिमा, यो सबै आराधना, यो सबै कुराबाट तपाईँ उचालिनु भएको होस्। महिमाको योग्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्छौँ आशिष येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह मण्डली। हालेलुया। प्रभुको महिमा भएको।